नमस्ते साथी हो, मेरो युट्युब च्यानलमा स्वागत छ। तर मैले चाहिँ अलिक दिन युट्युबमा भिडियो अपलोड गर्न पाइनँ, किनभने म अलिक बिसन्चो थिएँ होइन। सन्चो नभएको कारणले चाहिँ मैले अपलोड गर्न भ्याइनँ। तर मेरो भिडियोको भ्युज पनि कम कम हुँदै गएको छ। सबैजनाले सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु होइन। अब यस्तो छ, भिडियो पनि के बनाउने त्यो माइन्डमै आउँदैन होइन। अब के के बनाउने, बाहिर कति घुमेको भिडियो बनाउनु होइन, घरकै यसो सानोतिनो भिडियो बनाऊँ भनेको। अब खै के कस्तो भयो होइन। अब यस्तै हो, मम्मीको साथमा, उसको साथमा बनाएँ। र अब चाहिँ के भन्नु, कति पिठो बनाएछ है यो त।
कति पिठो भन्छ।
मिठो छ?
विदेशमा के अरे यस्तो बनाउने मेसिनै हुन्छ, योभन्दा कति पिठो पो हुन्छ।
आमामामा।
अनि भातको सट्टा यो आलु मासु खान्छ उनीहरू।
मम्मीले
आलु मेसिनै हुन्छ। योभन्दा कति हो कति।
फेरि मम्मीले त डल्लो डल्लो पार्छ नि त, होइन मम्मी?
म विदेश गएको छ त।
उसले विदेशको जस्तै किन अनि सुनाइराखेको छ? हामी विदेश गएको छु त, गएको छु।
तिमीहरू नजानेलाई के?
अनि जब ऊ त्यत्रो मुनि गएको त धुलै धुलोले।
बिरामी भइसक्यो।
अनि
त्यसो मात्रै विदेश गएको भन्छ।
उसलाई विदेशको कुरा गऱ्यो नि त, हामी त विदेशै गएको छैन।
तिमीहरू आलुको कुरा गऱ्यौ नि त, आलु भने यो त केही पनि होइन। झन् गिलो हुन्छ।
सरा त त्यस्तो थिएन अनि त्यही भएर नि।
होइन, त्यो होटलमा हाम्रोतिर यता मासु सासु पाउँदैन। त्यस्तै त्यहाँ यस्तै म्याच म्याच आलु पाउँछ त्यहाँ।
कस्तो कालो पो आउँदो रहेछ त। ए, अब अहिले चाहिँ राम्रो आयो। मम्मीले खाना त्यति नै अलिक थपिदिउँ खाना।
एकछिनमा।
होइन, फेरि सबै खाने भयो, अङ्कलले थपिदिन्छ होला। सलाद कसलाई पो लगिदिन्छु भन्दै थियो त, लग्नु भएन त।
के?
सलाद।
त्यो लगिदिन्छु भन्दा कटहर पो लगिदिन्छु भनेको त।
हो र? ए।
मान्छे किन यत्रो काटेको बेकारले? यो नि नखाने कतिले।
म खान्छ कि म यहाँ लगाइहालेँ।
त्यत्रो खान्छौ तिमी खायो भने?
त्यो थाइरोइड छ।
हिजो आज सक्थ्यो नि।
थाइरोइड मान्छेले त्यो खानै हुँदैन।
साग त मिठै भएछ। रुगा लागेर क्या। भात खाएको भिडियो बनाएको। मोबाइल नहेर है, मेरो यहाँ उयो आउँछ, कपिराइट आउँछ। आओस् भन्छ।
के चाहिँ बनाउन आँटेको हौ फेरि?
भ्लग बनाउन आँटेको।
बनाउनु त नि।
अनि खालि त्यो मोबाइल हेराइदियो अनि।
हिँडेर जान्छु।
होइन, बाइकमा स्कुटीमा लगिदिने हो कि?
लग्दिनँ म। हिँडेर जाने रे त्यही मान्छे त।
मेरो लागि किनेको होइन त्यो,
मम्मीको लागि किनेको होइन अरे।
पैसा मात्रै दिनुपर्छ।
हो, पैसा खर्चुवा, जतिखेर पनि पैसा खर्चेको छ, अनि पैसा मात्रै सकाउनु जानेको छ। राहुकालमा जन्म लिएको थियो क्या?
सबै त राम्रो त नि, मरेर के गर्नु, मर्नु।
मर्नुभन्दा ठिक अरे। मरेपछि त सकिगयो नि, सकिगयो नि मरेपछि।
त्यही भएर त सघाउनु पर्यो।
खर्च छ, पैसा एक दुई पैसा पनि बचाउनु सक्दैन। त्यस्तै मात्रै भनिराख्नु, खर्च मात्रै गरिराख्नु, अनि पैसा सकियो भन्नु, अनि चाहिएको चाहिँ देखाएको छैन उसलाई। मरेपछि त पैसै चाहिँदैन नि।
त्यही भएर त
मर्ने मान्छे चाहिँदैन, बाँच्ने मान्छे चाहियो नि त।
बाँच्ने मान्छे त खानु पर्यो, बाँचेर रहन्जेल त। बेलुका खाना के गर्नु उतै भ्याएर?
के को उतै खान्छ, आउँछु नि।
ए
छैन, बेलुका कहाँ खान्छु। कति नमस्कार टुङ्गा छ जतिकै।
अँ कति नै म तलतिर जानलाई तयारी भएको क्या। अनि अब नजाने, अब घरमै बस्ने हो। यहाँ अब अनेक थरी गर्नु छ,
मेरो यहाँ सोलरको टाप राख्नुपर्ने कति छ, मेरो कहिले फुर्सद भएन, त्यो भएर आफूले गर्नु सक्दिनँ।
अनि काम छ। चोलो अनि माथि पनि सिलाउनै बाँकी छ नि, मेरो त के के सिलाउनु बाँकी छ। अङ्कुरलाई चाहिँ हिँड्न मात्रै हतार छ, उसलाई खर्च गर्ने हिँड्ने परेको।
कति नै खिचेको नसिटाउ न।
खर्चै मात्रै गर्छौ? एक नम्बरको खर्चालु छ पैसा भने। म अस्ति सुन किन्नु पर्यो भने मेरो कानको सुन किन्न पनि नभ्याएर 7000 जब लगाइदिएको उनलाई। उसलाई चाहिँ आफूलाई चाहिँ नि कति खर्च गर्यो उनले। मलाई चाहिँ एउटा कानको झुम्का समेत अहिलेसम्म छैन।
कति नै ब्लग बनाएको नि। औँठी खै, औँठी नै बेची खाइसक्यो।
औँठी त छ त, मैले बेचेर भ्याउँदिनँ। अनि के गर्नु त, मेरो सिलाउनु बाँकी छ, म के गर्नु अब? बिन्दबासिनी आयो भने फेरि मैले सिलाएर दिनु पर्दैन?
किन आउँछ बिन्दबासिनी, के को लागि?
होइन, उसको कुर्ती छ नि त, जोगमुनि जाँदाखेरि सिलाउनु पर्ने।
अनि त्यो त्यहाँ सिलाउनु दिने होइन त बाहिर?
होइन नि, सिलाइसकेको यहाँ फेरि सिलाउनु परेन?
सिलाउँदै बस्नु नि त, म चाहिँ हिँड्ने, तिमी बस्नु भयो।
हेर न फेरि मलाई एक्लै छोडेर हिँड्नु आँट्यो अहिले। म चाहिँ एक्लै के गर्नु बस्नु त घरमा?
सिलाउँदै।
चाहिने कुरो बोल्नु नि होला। सिलाउँदै सिलाउँदै त एकछिनमा सकिहाल्छ नि।
अनि हिँड नि त त्यसो भए।
अनि हिँड्न चाहिँ कहाँ त लु भन त, म जाने चाहिँ कहाँ?
म त कता जान्छु जान्छु।
आफू एक्लै कता जान्छु भनेर हुन्छ त अनि? त्यो जाने ठाउँ पनि थाहा हुनु पर्यो।
तिमीलाई तल तिमीलाई माइतीतिर थन्क्याइदिन्छु, अनि म कतातिर।
कहाँ? त्यसो थन्क्याउने म त बस्नै सक्दिनँ, म त जाँदिनँ घर। जाऊ, जता जता सुकै जानु मन लाग्छ जाऊ।
ल ओके।
त्यसरी थन्किनु हो भने के जानु त हौ बेकारमा? केही केही त काम छैन नि, निन्द्रा लाग्छ के लाग्छ।
अनि आन्टीले बोलाइरहेको छ भनेको होइन त,
आन्टीले बोलाएको छ नि, अब काम त छैन,
ऊ जानु नि त।
जाने हो अनि जानु त जाने हो, तर अब अलिक भरै जाने।
अहिले नि बेलैमा जाने हो, भरे त नजाने म।
किन त्यसले के गर्छ त नि? किन यस्तो नुन अनि फुट्छ नफुट्ने लु हो त, यति गाह्रो रहेछ के नुन फुटाउन त। ऊ के छ र हौ, होइन ढुङ्गै पो रहेछ त, नुन हो कि ढुङ्गा हो? ए यो पोका बोकेर चाहिँ माइत हिँडेको है। यहाँ हेर्नु नि यस्तो छ कटी चाहिँ, मलाई कस्तो देखिरहेछ। अब माइततिर हिँडेको कोसेली बोकेर त थोत्रा थोत्री कोसेली बोकेर च्यारिटी सोमा यो चाहिँ भयो। म अगाडि जान्छु ल। कत्रो ठुलो। ओहो अलिक पर उता। अनि यो रुख चाहिँ अब मजाले ड्याङड्याङ्गै परेर लडेछ है। अब यतिखेर चाहिँ नलड्नु पर्ने हो, अस्ति नै लड्नु पर्ने हो खासमा होइन, तर त्यो चाहिँ भएन छ, यसपालि पो लडेछ मजाले। अब यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ दन्तकाली मुनि सिंहदेवी चोकको छेउमा यो रुख चाहिँ डङडङ्गै ढलेको। यी यस्तो छ, टाइटेनिकको जस्तो पुरा। ल। नजिक आऊ है, नजिक आऊ है।
ल।
भयो, माथि सिरामतिर जाऊ।
ल।
भयो। ब्याग, ब्याग। कहाँ आउने? कछुवा, हाम्रो कछुवा नजिकदेखि खिच्ने के? कछुवा। ओ, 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 ओ। झिके, ओ। मलाई पनि झिक्ने। यस।
छिटो गर न हो, यो मान्छे घाम डुबिसक्यो।
अब हामी चाहिँ सप्तकोशीमा आइपुग्यौँ होइन। आजको लागि चाहिँ यति नै। आजलाई बाई बाई।